वारी गाउँले पारी गाउँले 12 वर्षको लुतो लैजा है। लुतो फाल्ने दिवस हो आज। यो हाम्रो परम्परा हो। यो परम्पराले हाम्रो वैयक्तिक जीवन, वस्तुगत चिन्तन र यो समयको परिवेशलाई समेट्छ। असार मास आफैमा हिलोको समय हो। यो समयमा हामी के खान्छौँ पचेको पनि हुँदैन, कामको मारामार हुन्छ। हामीले गोडाले कहाँ टेक्छौँ त्यो गोडाको टेकाइमा सफा सुग्घर भन्ने हुँदैन, किनभने हिलो समय हो। यो समयमा मानो रोपेर मुरी फलाउने समय हो। बिहानदेखि बेलुकासम्म किसानको समय हो। किसानले हलो नजोत्ने, किसानले मेहनत नगर्ने हो भनेदेखि सबै वर्गको मान्छेहरू टाँय टाँय फिस हुन्छ। यो समयलाई मध्यनजर गर्दै पहिला पुराकालमा यज्ञ हुन्थ्यो र अश्वमेध यज्ञ अथवा विभिन्न वनस्पतिहरूलाई जलाइन्थ्यो। जलाएर त्यसको गन्ध सुगन्ध लिएर वनस्पतिबाट बाहिर पनि फाइदा, वातावरणलाई पनि फाइदा र स्वास्थ्यलाई पनि फाइदा। त्यसै प्रकारले यो लुतो फाल्ने दिन पनि कति कुराहरू हामी सङ्कलन केटकेटीमा गरे आउँला, तपाईँहरूले आफ्नो घर परिवारमा गर्नुभयो होला। बिस्तारै यो लोप हुन जाँदैछ। पानी सरो, लुतो सरो भन्थे, उन्यौँ, तिउरी, कुकुर डाइनो, यी विभिन्न कुराहरू ल्याएर गाडेर त्यसपछि त्यहाँ कुण्डासर भन्ने एउटा राक्षसको पूजा हुन्थ्यो। त्यसले पहिला परापूर्व कालमा के गरेछ, बच्चाहरूको शरीरमा खाज खुजुली, दाद र लुतो यो सङ्कट ल्याइदिएछ। पहिला समयमा उपचार थिएन, कतिजना बच्चाहरू लुतोले पनि आएर मर्थे। समय दुःख थियो, गरिबी थियो, कुनै चेतना पनि थिएन। त्यसैको वरपरमा यी सबै पर्वहरूको आविष्कार भए। त्यो राक्षसलाई मनाउनको लागि केराको पातमा दर्शन ढुङ्गा स्थापना गरेर त्यहाँ पूजा गरिन्छ र 12वटा दाउराको फक्लेटा बाहिर ल्याएर सल्काएर अनि त्यसलाई वारी गाउँले पारी गाउँले 12 वर्षको लुत्तो लैजा हाई भन्छन्। यो भनेको यो मनोवैज्ञानिक र सांस्कृतिक र हाम्रो स्वास्थ्यसँग जोडिएका कामहरू हुन्, कार्यहरू हुन्। यो काम गर्दाखेरि फेरि नाङ्लो ठटाउँछन् र साथसाथै थाल ठटाउँछन् र वरपरको सबै विकारहरू भागोस् भन्ने यसको अभिप्राय हो। हाम्रा वरपर जुन उत्पादन भएका फलेका आँपहरू छन्, अङ्गुरहरू छन्, लिचीहरू छन्, अम्बाहरू छन् र जति जति फलफुलहरू छ फलफुललाई पनि त्यहाँ राखेर चढाउने चलन छ। हामीलाई आफै खाउँ आफै लाउँ होइन, सबैलाई चढाउँ, खुसीपूर्वक बसौँ, सबैलाई खुवाउँ भन्ने यो पर्वहरूको मेन लक्ष्य हो। र यो लुतो फाल्ने चलनको आजैको दिनदेखि दिन छोटा हुँदै जाने र सूर्य कर्कट राशिबाट उत्तरायणबाट दक्षिणायन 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 हुँदै जाने यो समय हो। यो समयमा पर्वहरू आउन थाल्यो। अब विभिन्न पर्वहरू, असार मास, साउन मास आफैमा पर्वै पर्वको समय हो। तर विकृतयुक्त पर्वहरू जस्तो जुन तिज आइरहेछ, अरू आइरहेछ, पैसाको ढोङ र बाहिरको देखावटी, बनावटी, मिलावटी, यो सबै कर्महरू पर्व होइनन्। यो त आत्मीयता, मेलमिलाप, भाइचारा, गुरु गुरुमार्ग, गुरु प्रणालीमा चल्ने परिवेश हो। चाहे अब अगाडि आउने जति पर्वहरू हुन् र पितृहरूलाई सम्झिने समय पनि हो। अब पितृपक्ष पनि आउँदैछन्। यही समयमा दसैँ तिहारको शुभारम्भ हुँदैछ। अब केही दिनमा हरिशयनी एकादशी चतुर्मास पनि सुरु हुँदैछ। कति पर्वहरू बोकेर आएको छ यो दक्षिणायन। तर दिन छोटा छन्, काम धेरै गर्नु छ। जति जति दिन छोटा छन् काम धेरै गर्नुपर्ने छ, पर्व धेरै छन्। हाम्रा धेरै कुराहरू हामीले मात्रै गरेर हुँदैन, आशीर्वादले गर्छ। आफूभन्दा माथि मान्यजनको आशीर्वाद नभइकन कुनै कुराहरू फत्ते हुँदैन। हामीलाई पढ्यौँ लेख्यौँ, माथिको पढ्या लेख्या मान्छेले माथिको मान्छेले दिएन भनेदेखि पढ्या लेख्या कुनै सार्थक हुँदैन। सबैले सबैलाई केही दिया हुन्छ।
संसारमा आफैले आफैले केही प्राप्त गर्छु भन्ने होइन, बाहिरको सबै उपलब्धिहरू बाहिर निहित छन्। कबीर साहबले भन्नुभयो कि शब्द शब्द सब कोही कहे वो तो शब्द विवेक, जिह्वा पर आवै नहीं निरखी परिखी करिक देख। अनेक गिन्ती संसारमा शब्द छन्, रोचक, भयानक र संसार शब्द शब्द ब्रह्म पनि भनिन्छ। शब्दको ठुलो महिमा, शब्दबाटै सबै कुरा, बैखरी भाषाबाटै सबै कुरा जान्नमा आउने। हाम्रा पर्वका कुराहरूदेखि लिएर सारा देश दुनियाँका कुरा शब्दबाट, मिडियाबाट त आज आइरहेका छन्। तर त्यो शब्द विधेय हो, त्यो चेतन हो। त्यो चेतनलाई कसरी थाहा पाउने? बोल्नेवाला स्वयं हाजिर हजुर हो त्यो शब्द। जिह्वा पर आवे नै, जिब्रा त भन्न सक्दैन सर, जिब्राले म जिब्रो हुँ भन्न सक्दैन। जिब्रालाई सत्ता दिने भित्र एउटा अर्को तत्त्व छ, हाम्रा इन्द्रियहरूलाई सत्ता दिने अर्कै एउटा तत्त्व छ। सबैको नियन्ताभित्र अर्कै बसिया छ। बाहिर हामी जे जे कर्म गर्छौँ त्यो त हाम्रो सत्ताबाट, आँखाले आँखा देख्यो, कानले कान सुन्यो र मुखले बोलिरहेछ, शरीरले सबै इन्द्रियहरूले आफ्नो आफ्नो कर्म गरिरहेछन्। सबैको ज्ञाता ध्याता भित्र चेतन सत्ता बसिया छ। त्यसैलाई नै हामीहरू अल्झेर परमात्मा भन्छौँ, यो ईश्वर भन्छौँ, यो बैखरी भाषा, यो ब्रह्म भाषा, यो भनेर विभिन्न कुरा हामी अर्थ लगाइरहेछौँ। जबसम्म हामीले आफ्नो स्थिति भेट्टाउँदैनौँ, चेतन सत्तामा टिकेर शान्तपूर्वक बस्दैनौँ, तबसम्म शब्दको कुरा हामी बुझ्न सक्दैनौँ, शब्दमै अड्किन्छौँ, शब्द नै हाम्रो लागि जाल बन्न जान्छ। अतः कबीर साहबको यो बाणीलाई पनि याद गरौँ र हाम्रा परम्परागत कार्यहरू, उत्सवहरू, अब अगाडि आउने दक्षिणायन सूर्य हुँदाखेरि पुसको मसान्तसम्म, पुसको मसान्तपछि फेरि सूर्य उत्तरायणतिर लाग्छ र दिन लामा रात छोटा हुन थाल्छन्। अब रात लामा दिन छोटा हुँदैछन्। दिन छोटा भए पनि रातको समयमा ध्यान गरौँ, बेलुकाको समयमा सत्सङ्ग प्रवचन गरौँ, हर समय मेलमिलापको कार्यहरू गरौँ, शान्त हौँ, मौन हौँ, आनन्दपूर्वक आफ्नो जीवनलाई कल्याणपूर्वक जीवन बिताउनु नै मनुष्य जीवनको अलग्गै लाभ हो। सबको कल्याण हो, सबको जय हो, सबको मङ्गल हो।